Hello everyone, welcome back to my YouTube channel. आज हामीहरू एउटा यस्तो टपिकको बारेमा कुरा गर्न गइरहेका छौँ जसको नेपालमा जब अपर्च्युनिटी पनि राम्रो रहेको छ र यसको स्कोप पनि राम्रो छ। यो सब्जेक्ट हेल्थ फ्याकल्टीसँग रिलेटेड सब्जेक्ट हो। त्यो सब्जेक्टको नाम हो डिप्लोमा इन फार्मेसी। यो 3 इयर्सको कोर्स हो। सिटिइभिटीको अन्डरमा यो चलिरहेको छ। यो टेक्निकल सब्जेक्ट भएको हुनाले नेपालको सन्दर्भमा हेर्ने हो भने यो एकदम महत्त्वपूर्ण सब्जेक्ट हो। यो सब्जेक्ट सिटिइभिटीको अन्डरमा विभिन्न कलेजहरूमा पढाइ भइरहेको छ। फार्मेसी भनेको के हो त? फार्मेसी भनेको मिडियम लेभल हेल्थ असिस्टेन्ट हो। यो सब्जेक्ट पढेपछि हजुरहरू औषधि बनाउने विभिन्न म्यानुफ्याक्चरिङ कम्पनीमा जब पाउन सक्नुहुन्छ। तपाईँहरू आफ्नै फार्मेसी राखेर औषधि बेच्न पनि सक्नुहुन्छ। तपाईँहरू सरकारी अथवा प्राइभेट हस्पिटलमा फार्मेसिस्टको रूपमा भएर काम गर्न पनि सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। डिप्लोमा इन फार्मेसी पढ्नको लागि तपाईँहरूलाई के के योग्यता चाहिन्छ अनि कति पैसा लाग्छ त भन्ने कुराको बारेमा। आउनुहोस् सुरुमा कुरा गरौँ कोर्स ड्युरेसनको बारेमा। कोर्स ड्युरेसन भनेको कति टाइम लाग्छ त तपाईँले यो सब्जेक्ट पढ्नको लागि भनेको हो। यसको टाइम भनेको 3 इयर्सको हुन्छ डिप्लोमा सब्जेक्टहरू। अनि यो इक्जाम इयरली बेसमा हुन्छ। इयरली बेस भनेको तपाईँको वर्षको एक फेर फाइनल इक्जाम हुन्छ भनिएको हो। टोटल 3 वर्षको 3वटा फाइनल इक्जामहरू हुन्छ। अब कोर्स ड्युरेसन पछि अर्को कुरा गरौँ इलिजिबिलिटीको बारेमा। इलिजिबिलिटी भनेको तपाईँलाई यो सब्जेक्ट पढ्नको लागि कस्तो योग्यता हुनुपर्छ भनेको। एजुकेसनको कुरा गर्ने हो भने तपाईँलाई एसईई अथवा एसएलसीको पास भएको सर्टिफिकेट चाहिन्छ। तपाईँहरूले साइन्स, म्याथ अनि इङ्ग्लिसमा सी ग्रेड अनिवार्य लिनुपर्ने हुन्छ र तपाईँको टोटल जिपिए भनेको 2.0 भन्दा माथि हुनुपर्छ। त्यसपछि बल्ल तपाईँले यो सब्जेक्टको लागि फर्म भर्न सक्नुहुन्छ अनि इन्ट्रान्स इक्जाम पनि दिनुपर्ने हुन्छ। यसपछि हामीहरू सब्जेक्ट फीको बारेमा कुरा गरौँ। डिप्लोमा इन फार्मेसी पढ्नको लागि हामीहरूले टोटल फी कति बुझाउनु पर्छ स्कुलको लागि भन्ने कुराको बारेमा छलफल गर्न गइरहेका छौँ। तपाईँहरूले टोटल स्कुललाई बुझाउन पर्ने पैसा भनेको 3,37,800 रुपियाँ हो। तपाईँहरूले 3 वर्षको ग्यापमा बुझाउन सक्नुहुन्छ। पहिलो वर्षमा 40% जति बुझाउनु पर्छ, दोस्रो वर्षमा 30% अनि तेस्रो वर्षमा पनि 30% गरेर टोटल 3,37,800 रुपियाँ बुझाउन पर्ने हुन्छ स्कुललाई। डिप्लोमा इन फार्मेसीको फी अरू हेल्थ सब्जेक्ट जस्तै एचए, नर्सिङहरूभन्दा फिसमा अलि सस्तो रहेको छ। फीको कुरा गरिसकेपछि अब हामीहरू कलेजको बारेमा कुरा गर्न गइरहेका छौँ। नेपालमा डिप्लोमा इन फार्मेसी पढाउने कलेजहरू कति रहेका छन् र कहाँ कहाँ छन् भन्ने कुराहरू म तपाईँलाई भन्न गइरहेको छु। नेपालमा एराउन्ड 50 प्लसवटा कलेजहरू रहेका छन् जहाँ डिप्लोमा इन फार्मेसीहरूको पढाइ भइरहेको छ। तपाईँहरूले कलेजहरू माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ। मैले मेन मेन कलेजहरू चुज गरेर माथि स्क्रिनमा राखिदिएको छु। तपाईँलाई जुन नजिक पर्छ त्यहाँ पढ्न सक्नुहुन्छ सजिलैसँग। यो त भयो अब कलेजको बारेमा। अब हामीहरू डिप्लोमा इन फार्मेसी पढिसकेपछि यसको स्कोप कस्तो रहेको छ र हामीहरू जब के के पाउँछौँ भन्ने कुराहरूको भन्न गइरहेको छु। You can retails pharmacy in your municipality area. तपाईँहरू आफ्नै फार्मेसी खोलेर बस्न सक्नुहुन्छ। You can do job in government and private hospital as pharmacist. तपाईँहरू फार्मेसिस्टको रूपमा गभर्मेन्ट र प्राइभेट हस्पिटलमा काम गर्न सक्नुहुन्छ। तपाईँहरू ठुला ठुला हस्पिटलहरूमा जानुभएको होला, त्यहाँभित्र हस्पिटलको आफ्नै छुट्टै फार्मेसी हुन्छ जहाँ औषधिहरू पाइन्छ। तपाईँहरू त्यहाँ पनि काम गर्न सक्नुहुन्छ। You can work in community pharmacy. हामीहरू आफ्नो कम्युनिटीमा रहेको फार्मेसीमा गएर काम गर्न सक्छौँ। You can work in different manufacturing company and different health related INGO and NGOs organization. हामीहरू हेल्थ रिलेटेड डिफ्रेन्ट अर्गनाइजेसनमा पनि काम गर्न सक्छौँ जस्तै आइएनजिओएच अनि एनजिओ र हामीहरू औषधि बनाउने म्यानुफ्याक्चरिङ कम्पनीमा पनि काम गर्न सक्छौँ। आउनुहोस् अब यसपछि एजुकेसनको बारेमा कुरा गरौँ। तपाईँहरू डिप्लोमा इन फार्मेसी पढिसकेपछि योभन्दा हाई लेभलको सब्जेक्टहरू पढ्न पाउनुहुन्छ कि नै भन्ने बारेमा म कुरा गर्न गइरहेको छु। हामीहरू डिप्लोमा इन फार्मेसी गरिसकेपछि हायर एजुकेसनको लागि bachelor in pharmacy and bachelor in public हेल्थमा हामीहरू ब्याचलर गर्न सक्छौँ अनि अर्को लोकसेवामा पनि हामीहरू लड्न सक्छौँ। अब म तपाईँलाई कुनै एक्स्ट्रा कुरा भन्न गइरहेको छु जुन यो फार्मेसीसँग रिलेटेड छ। तपाईँहरूले फाइनल इक्जाम दिनको लागि 80% एटेन्डेन्स अनिवार्य हुनुपर्छ, नत्र तपाईँले इक्जाम दिन पाउनुहुन्न। म तपाईँहरूलाई पहिलो वर्ष कुन कुन सब्जेक्ट पढ्न पर्छ भन्ने कुरा भन्न गइरहेको छु। तपाईँहरूले पहिलो वर्ष नर्मल साइन्स पढ्न पर्ने हुन्छ 11-12 को जस्तै, अनि त्यसपछि सेकेन्ड वर्षबाट तपाईँहरूको फार्मेसीको पढाइ सुरु हुन्छ। तपाईँहरूले पहिलो वर्ष English, botany, math, Nepali, social, zoology, physics अनि एनाटोमी पढ्न पर्ने हुन्छ जुन 11-12 को कोर्ससँग रिलेटेड छ। अनि एउटा एनाटोमी भन्ने नयाँ सब्जेक्ट थपिएको छ जो हाम्रो होल बडीको पार्टसँग रिलेटेड सब्जेक्ट हो। अब म तपाईँहरूलाई फर्मको बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाईँहरू स्कलरसिपमा नाम निकाल्न चाहनुहुन्छ भने अनलाइन फर्म भर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्नको लागि नेटमा गएर सिटिइभिटीको अफिसियल वेबसाइटमा गएर भर्न सक्नुहुन्छ। र यो स्कलरसिप भनेको प्राइभेट स्कुलमा पढेकाले पाउँदैनन्, गभर्मेन्ट स्कुलमा पढ्नुपर्ने हुन्छ। यदि तपाईँहरू फुल पेइङ फिसमा पढ्न चाहनुहुन्छ भने तपाईँ स्कुलसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि त्यहाँ आफ्नो नाम लेखाउन सक्नुहुन्छ। यसको लागि तपाईँहरू अनलाइन फर्म भर्न पर्दैन। तपाईँहरू पढ्नको लागि इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। यदि तपाईँहरू इन्ट्रान्स इक्जाममा टप्नुभयो भने तपाईँको पहिलो वर्षको फी सबै फ्री हुन्छ। यो फ्री प्राइभेट स्कुलबाट आउने नपाउने, सरकारले पाउने भन्ने हुँदैन। जसले इन्ट्रान्स टप गर्छ त्यसले पाउँछ। यदि तपाईँहरू दलित, मुस्लिम, पिछाडिएको वर्गहरूमा पढ्नुहुन्छ भने तपाईँले स्कलरसिपमा पढ्न पाउनुहुन्छ। त्यसको लागि तपाईँहरू सरकारी स्कुलमा पढेको हुनुपर्छ। अनि इन्ट्रान्स तपाईँहरू यो सब्जेक्ट पढिसकेपछि यदि तपाईँले पास गर्नुभयो भने डिप्लोमा इन फार्मेसीको सर्टिफिकेट पाउनुहुन्छ अनि तपाईँले आफ्नै फार्मेसी खोल्न पनि सक्नुहुन्छ। विद्यार्थीहरूको सङ्ख्या गन्ने हो भने एउटा क्लासमा 40 जनाको सिट लिमिट हुन्छ। तपाईँहरू योभन्दा धेरै पढ्न पाउनुहुन्न। धन्यवाद। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? तपाईँहरू यदि डिप्लोमा इन अप्थाल्मिक साइन्सको बारेमा केही कुरा जान्न चाहनुहुन्छ भने मैले अर्को भिडियो बनाउन गइरहेको छु, कृपया तल हेर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। अनि यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु अनि कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। केही कुरा सोध्ने मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई दिन तयार छु।